श्रमदान चौतारीको भिडभाड अपडेट। सम्पूर्ण मित्रहरूलाई our Dharan online मिडियामा स्वागत छ। यो श्रम संस्कृति पार्कको फ्लावर ब्रिज निकै भिडभाड छ आज पनि। प्रत्येक दिन यसरी भिडभाड हामी यो पार्कमा देखिरहेछौँ। विशेष गरी यो केटाकेटी स्कुले केटाकेटीहरूको छुट्टी भएको कारणले पनि यस्तो भिडभाड देखिरहेछौँ। ल, श्रम संस्कृति पार्क धरान यो बोर्डमा धेरै जसो फोटो खिच्नुहुन्छ। यस्तो छ है श्रम संस्कृति पार्क। यहाँभित्रको चलफल, दिदीबहिनीको प्रतिमा। आज वेदर भर्खरै पानी परेर रहेपछिको यो वेदर यस्तो छ। यहाँनिर welcome gate, Tej Kumar दाईलाई धन्यवाद भन्नुपर्छ। अहिले चाहिँ पानी यता पास गरिएको छ। ल, ओहो, ल भिड रहेछ, भिड। श्रमदान चौतारीको भिडभाड अपडेट।
यो चाहिँ बोकौँ न।
आहा, आजको वेदर बहुत राम्रो छ। ओह my God, ल है श्रम संस्कृति पार्कको छलफल भिडभाड देखिरहनु भएको छ। विभिन्न उमेर समूहका पर्यटकहरू हामी देखिरहेछौँ अहिले। ल, विशेष नयाँ त केही छैन, बट प्रत्येक दिनको भिडियो अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। कहाँदेखि पानी आएछ यो? अहिले केही दिनको लागि गोर्खा चौतारी चाहिँ बन्द रहेको तपाईँहरूलाई जानकारी गराइरहेको छु अथवा गराउन चाहन्छु। काम हुँदैछ भित्रपट्टि। यता खाराधरान परिसर त्यस्तो छ। यो धरानको श्रम संस्कृति पार्कको चहलपहल, पर्यटकहरूको भिडभाड, पानी परेपछिको अवस्था, वेदर, यहाँको सुन्दर शान्त वातावरण देखिरहनु भएको छ तपाईँहरूले। उता चाहिँ पानी पर्ने बित्तिकै माथि ट्याङ्की छ, पानी वास आउट गरिएको छ। ल, उता निशाने ट्याङ्कीमा पनि वास आउट गरिएको छ। यता अर्को ट्याङ्कीमा पनि वास आउट गरिएको छ। यो चाहिँ हाइड्रो पावरको।
ए यहाँ त भत्काएको नि पानी।
ल, म चाहिँ घुम्दै फिर्दै यता भित्र आएँ। यहाँ चाहिँ ठिक्क बनाउनु भएको छ हाम्रा मित्रहरूले, गोर्खा चौतारीका मामाहरू। टार्जन तल छ त अगाडि। ल, सरसफाइ चल्दैछ सर? ओ सर, सरसफाइ चल्दैछ? नाति ढुङ्गा फुटेन? अनि मार्तोलले हानौँ न। खै खै सर,
मार्तोलले हान्दाखेरि हातैले कामै गर्नु सक्दैन।
तपाईँ खिच्नु न त, म पनि हानौँ न त। कता हान्नु?
ल हान्नु
मेसो मिलाइदिनु न।
यहाँ मिसै नभएर त यसलाई पल्टाएर
कत्रो कत्रो हाडो रहेछ यार।
ल ल ल त्यहीँ हान्नु, अघि हान्नु भएको
यहाँ यहाँ
त्यता हो, त्यो उछिटेर भएको।
आँखामा आउँछ त नि।
फोटो खिच्ने अलिक भयो नि क्या, त्यहाँबाट खिचिदिनु पऱ्यो।
यो खिच्नलाई काम गरेको भन्छ क्या, स्टाइलबाजी भन्छ क्या फेरि।
म घुमाइदिइहाल्छु नि।
त्यहाँ फेरि पानी खोलेको रहेछ कि, त्यहाँ पानी निस्किनु थाल्यो अरे।
दिनभरि कुर्ता त चर्किन्छ होला नि, कि चर्किँदैन? दिनभरि कुर्ता क्या
दिनभरि फुटाउँदा त्यहाँको एक चाक निकाल्यो त्यतिकै। यो उठाउनु पाएको भए चाहिँ फुट्थ्यो कि।
तल दबिएको छ नि।
यसलाई पल्टाएर तलपट्टि चाहिँ मेसो छ कि यसको उतापट्टि गर्दा नहुने रहेछ।
खुलो छ यो।
यो मेसिनले पनि काम नगरेको
मिसिनको त के यो त घाटेटे गऱ्यो त्यो दब्यो त्यति नै हो, त्योभन्दा कामै
कहाँ फुटाइदिउँ त, अलिकति त फुटाउनु पर्यो।
हो। त्यहाँ त्यो यतापट्टिको चसेलाई धारलाई
चुच्चो।
मेरो इज्जतै जानु लाग्यो यहाँ।
चाहिँ उताबाट यताबाट हान्नु न यसरी। त्यता होइन, त्यता होइन,
किन
हो त्यो पछाडिकै भाँच्नु न, भाँचिन्छ पछाडिको चाहिँ।
यो
अँ उँभोबाट उँधो हान्नु, यस्तरी यस्तरी हान्नु न।
मेरो त यहाँ इज्जत यसरी
अँ बिस्तारै टक्क गरेर छेउतिर चाहिँ हान्नु।
फुटेर यता लाग्यो भने
उता बस्नु न, उता बसेर यस्तरी हो।
किन भागेको?
म त उता बस्नु मनै लाग्दैन कि, अरू त भाँचिँदैन, त्यहीँ हो भाँचिने। ओ भइहाल्यो त्यो बङ्गला के 15 किलो,
ल
15 केजी भनेको मेरो घट्यो भनेको कि यसको घट्यो भनेको?
त्यसको ढुङ्गा 15 किलो घट्यो।
ए
ल 20 किलो आएको कति धेरै फुटाउनु भएको
अनि यहाँ इज्जतै जानु लाग्यो यार, यत्रो खिच्ने मान्छे राखी राखी फुटाउन सघाएको।
तपाईँको के
होइन, हाम्रो यहाँ तल कलर गर्नुपर्ने, भोलिदेखि सफा गरेर कलर।
कहाँनिर हौ तल
यिनीहरू हटहरूको फेरि री हो के
कोही छ ढुङ्गा फुटाउने? कोही छ ढुङ्गा फुटाउने?
छाना छाना चाहिँ।
आरा धरान फोटो स्टुडियो छँदैछ नि, अरू किन चाहियो?
यो चाहिँ एडभर्टाइज पनि गरेको क्या, नफुटाउँदा हुँदैन, ले सकिन रे। ल धन्यवाद।
ल एक टोक्का त निस्क्यो नि त।
मेरो क्यामेराम्यान चाहिँ खतरा हो नि फेरि, यो चाहिँ म फेरि ठिक छ। सानो चाहिँ फुटाएँ तर यो ढुङ्गा त
यो पुरा सतान भयो।
श्रमदान हुँदा 8-10 वटा झम्पल ल्याएर पल्टाउनु पर्छ हौ, हुँदै सकिँदैन।
यो यताबाट यता पल्टायो भने मात्रै ठिक छ नि, मेसिन छैन माथिबाट।
त्यही त भनेको,
अब
श्रमदान के अरे 8-10 जनाले त पल्टिन्छ नि यो।
8-10 जनाले त अलिक गाह्रै छ, मुनिको गाडिएको छ।
गाह्रै गहिरो छ, ठुलो छ, तर यो अनि खोताल्दा त हुन्छ होला नि।
सेम यसको माथि जति भाग थियो नि पहिला त्यति नै मुनि पनि त्योभन्दा अलिक बढी नै छ यो
हो कि? तर यो रुखमा यसरी फल्ने रहेछ नि, के फलेको क्या यो? कि तरुल हो यो?
रुखमा होइन। तर ल उसिनेर खाऊँ हामी सबैजनाले।
ए हेरौँ न के चाहिँ हो यो?
यो बुजुर्ग गाँठो हो।
बुजुर्ग गाँठो। यहाँको अलैँची ए छ रहेछ यार, लग्यो कि भने अरूको त होइन बिचरा। यो कता
पानी पलाएछ नि, पानी पलाउने रहेछ। हेर्नु त यहाँ कति ठुलो
पलाएको त होइन, पानी परेर माथिदेखि आएको होला।
यहाँ हेर्नु न, यत्रो ठुलो चाहिँ पानी रोकिएको कति टाइम भइसक्यो।
ए हो त रहेछ नि,
यो ढुङ्गा तपाईँले फुटाएर पछि पानी पलाएको कि यो?
हो त रहेछ। अलिक त्यो थर्केर क्या। भाइ पनि सफा गर्नु आएको हो? हो
अँ
सघाउनु आएको? त्यो ढुङ्गा फुटाइदिउँ न त। ठिकै, सकिँदैन भन्छ त, ठिकै छ, मैले पनि सकिनँ।
सकिन्छ।
अब त्यत्रो बत्ती के अरे मेसिनले त फुटेको छैन, अब मार्तलले त गाह्रै छ। ल जस सरसफाइमा लाग्नु भएको छ साथीहरू। यो दिनको कसरी छ हौ हाजिरा? मलाई पनि दिउँ न काम, हुँदैन?
भइहाल्छ नि, आउनु नि, आउनु भइहाल्छ, हिसाब गरिदिइहाल्छ।
आउँ,
ड्याङ्की ड्याङ गर्नु मात्रै पर्छ, हिसाब त्यत्तिकै भइहाल्छ।
कसले दिन्छ हिसाब चाहिँ? हिसाब कसले दिने?
तिलकले ठेकदारले।
यता दिपकले हो? आमा,
हाम्रो दाइले मागिदिनुहुन्छ अरे।
अर्कोले पैसा पक्रिन्छ, तिमीले दिने।
होइन, तल फोटोमा कामै छैन त, अनि के गर्ने अब? यहाँ भए पनि
तिम्रो अनुहार टाँसेर बेचिँदैन जताको त्यता।
मेरै टाँसेर नचलेको हो कि क्या हो?
त्यहाँ अर्कोले टाँसेन त्यहाँ बजारमा। तिम्रो फोटो टाँस्यो कि त्यो सर्फे क्या मोडल भनेको त्यो
तर के मेरो आइडिया क्या, यहाँनिर पुरा यो चाहिँ यता लगाइदिनुपर्छ अनि सट्टै बगाइहाल्छ नि।
जाँदैन।
हिलो हिलो गडाङगडुङ
कहाँ सबै मुनितिर जाने तलतिर
कहाँ तल त जान्छ नि,
ड्रेन सफा गरेको त बगाउनु हो कि तर
यताबाट बग्दैन।
नजाँदैन हेर नि।
अरू चाहिँ सबै थाहा भयो कि यो चाहिँ के हो, के हो भाइ यो?
भगुन्डे जस्तो छ।
खै बोक त हेरौँ।
के हो?
धेरै फलेको रहेछ क्या रुखमा।
हात्तीको अन्डा कहाँ यत्रो हुन्छ हौ?
हात्तीको होइन हौ, अस्ट्रिचको। ल यहाँनिर यसरी परे साथीहरूले खोलाकै पानी लिएर सफाइ गर्दै रहेछ
तरकारी पो खाने रहेछ त।
हो।
अनि
ए
तरकारी
पखालेर तरकारी पो हुन्छ त्यो।
उयो पो त के रहेछ नाम त?
म त ल्याम्मे पो हान्थेँ।
होइन हौ, यहाँ माथि पाउँछ नि त टाढा, के रहेछ?
पानी खानको लागि।
दिपक सर, कति दिनमा सफा गरिसक्ने?
खोइ अब केटाहरू गर्दैछ।
के कतिजना हो आज?
आज 8जना छ, भोलि पनि मान्छे आउँछ।
8जना।
चक्कर रहेछ भाइ, रहेछ बिहानी बगाउँछ सबै।
ल है त साथी हो, गोर्खा चौतारी यसरी सफा हुँदैछ गर्दै हुनुहुन्छ। यो भित्ता माथिबाट झरेछ सबै। यसलाई सरसफाइ टोलीहरू हुनुहुन्छ यतापट्टि। के हो यहाँ त बङ्गाली भाइ पनि आएछ कि सुन खोजेको जस्तो छ त। चिटिक्क पारेर साथीहरूले सफा गर्न सुरु गरिसक्नु भएको छ होइन दिपक सर? 2 दिनमा सक्ने हो? 2 दिनमा?
सकिँदैन हौ, दुई दिनमा
आज एक दिनमा यति हो,
भर्खरै जाएको।
यहाँदेखि त्यहाँसम्म
अब हेरौँ न बग्दै जान्छ कहाँसम्म पुग्छ।
8जनाले बिहानैदेखि भनेपछि त यो त एक महिना लाग्छ कि के हो यार?
हप्ता दिन लाग्छ नि।
हप्ता दिन लाग्छ
गिलो माटो छ नि त दाइ,
हो।
गिलो माटो क्या सुक्खा भए त ड्याङ्गै हाल्नु मिल्छ।
सुक्खा भएको भए त यो सजिलो हुन्छ।
यो मात्रै छैन नि त, यहाँ पर पनि छ लडिया छु।
त्यही त, यो सबै नि माथिसम्ममा कहाँसम्म सोर्ने हो?
त्यो माथिसँग सोध्नु पनि छ, उयो माथिको टावरसम्म।
होइन यता चाहिँ नि, यता त यो त सफा गर्नै पर्यो
अनि भर्याङ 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 जाने नि, माथि पनि सोध्ने हो।
हो। जे होस् हाम्रो दिपकजी कहिले बोल्नु नमाने आज एकदमै सेन्सियर भएर बोलिरहेछ। यतिको चाहिँ हुनुपर्ने हो क्या।
ल
मितेरी पुल बगायो भन्थ्यो त हौ साथी, भिडियोमा त बगायो भन्थ्यो त नि।
भिडियो के के बनाउँछ
मितेरी पुल बनाउने मान्छे है त, मितेरी पुल बगायो भनेर है हल्ला फिजाएर फेरि गोर्खा चौतारी बनाउने पनि भयो है। ए गोर्खा चौतारी पनि पुरै पुर्यो भन्थ्यो त,
कसले भनेको?
खै न्युज त त्यस्तै लेखेको थियो साथीहरूले।
न्युज लेख्नेले के के लेख्छ लेख्छ नि।
ए केटाकेटी जस्तो पाराको छ, बाउ छोरासँगै आइरहेछन् है त। ल यस्तै जानकारीको साथ, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बग्यो नि बेल्दा त के गर्ने, पानी नै भाँच्यो। अँ
साथमा नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म बिदा माग्न चाहन्छु।
के हो के हो यार।
नमस्कार, जय धरान, जय देश।